नेपाली जनताले लोकतन्त्र ल्याए, तर पार्टीका नेताहरू मिलेर त्यसलाई दलतन्त्र बनाए। देखाउने दाँत मात्र लोकतन्त्र भयो, चपाउने दाँत दलतन्त्र भयो। ती दलतन्त्र पनि आज दुईटा पार्टी मिलेर मास्दैछ। ती दुईटा पार्टीका नेताहरू विदेशी एजेन्टको काम गर्दैछन् र नेपालको अब अस्तित्व रहन्छ कि रहन्न भन्ने खतरा हाम्रो अगाडि सामु खडा छ। नेपालका नेता नेता हो कि कुनै विदेशी एजेन्ट हो भन्ने प्रश्न खडा भएको छ। ती नेपाली जनतासँग डराउँदैन, ती डराउँछन् आफ्नो मालिकसँग। जबसम्म नेपालको शासक जनतासँग डराउँदैन, जनताको आदेशलाई शिरोधार गर्दैन, विदेशीको वाकीटकीलाई शिरोधार गर्छ, तबसम्म नेपालको प्रगति हुँदैन। आज त्यो स्थिति नेपालमा छ। तपाईँ हेरिराख्नु भएको छ, हामी त संविधान सभामा थियौँ। सङ्घीयता त राम्रो शब्द हो। सङ्घीयता भनेको राज्यहरू मिलेर बनेको सङ्घ भन्छ। राज्य भनेकै राज्य चल्नलाई बन्दुक र पैसा चाहिन्छ। पैसा र बन्दुक बिना राज्य चल्नै सक्दैन। तर नेपालमा दुनियाँमा नभएको सङ्घीयता नेपालमा खडा गरे। 3 टायरको सङ्घीयता दुनियाँमा कहीँ पनि छैन। 761वटा सरकार दुनियाँमा कहीँ देखाउन सक्नुहुन्छ? 100 भन्दा बढी सरकार त कहीँ छैन, 80 भन्दा बढी त छैन। भने यत्रो सानो देश जहाँ 3 करोड जनसङ्ख्या छ, त्यस्तो देशमा 763वटा सरकार उचित छ? ती सबै सरकार सङ्घीय सरकार हुन्। 3 टायर राज्य कहीँ 3 टायर हुन्छ? प्रदेश भनेर चर्चा हुन्छ। प्रदेश कहाँबाट गाइडेड छ? प्रदेश सरकारहरू कसले बनाउँछ? यिनै नेता होइन? काङ्ग्रेसको देउवाजी र एमालेको ओलीजी बाहेक कसैले प्रदेश सरकार बनाउन सक्ने सामर्थ्य राख्छ? को मुख्यमन्त्री बन्ने भने त्यहाँको प्रदेशको जनता र विधायकजीले निर्णय गर्ने होइन, त्यो निर्णय त काठमाडौँबाट हुन्छ। कस्तो प्रदेश हो भने तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। ती प्रदेशसँग न राजस्वको अधिकार छ, न सुरक्षाको अधिकार छ। बन्दुकको अधिकार केन्द्रमा छ, पैसाको अधिकार केन्द्रमा छ। सरकार बनाउने अधिकार पनि केन्द्रमा भएपछि ती प्रदेश दोषी हो। यस्तो सङ्घीयता बनाइयो, अधिकारविहीन सङ्घीयता, अस्तित्वविहीन सङ्घीयता, जसले गर्दा बदनाम मात्र हुने, काम केही पनि नहुने स्थिति सिर्जना भयो। समानुपातिक तपाईँ हेरिराख्नु भएको छ, हामी कति लडाइँ लड्यौँ। समानुपातिक भनेको अल्पसङ्ख्यकलाई, कमजोर तबकालाई राज्यमा सहभागिताको लडाइँ। तर दुनियाँमा कहीँ पनि सुन्नु भएको छैन कि शासक जातिले आरक्षणको अधिकार हुन्छ। समानुपातिक अधिकार शासक जातिले दुनियाँमा सुन्नु भएको छ? कस्ता मान्छेहरू सांसद बने समानुपातिक कोटाबाट, जो सामाजिक हिसाबले माथि छ, जो आर्थिक हिसाबले माथि छ, जो जातीय हिसाबले माथि छ, तिनीहरू होइन समानुपातिक कोटाबाट। तलबाट परेका पनि नेताजीकै विश्वासपात्र बन्छ, जनतालाई थाहा पनि छैन। तपाईँ योभन्दा अगाडि चुनावमा भोट हाल्नुभएको थियो, 4वटा ब्यालेट पाउनुभयो, दुईवटा प्रत्यक्ष, दुईवटा समानुपातिक। प्रत्यक्ष त त्यहाँ न गन्ती भयो, थाहा पाइहाल्नुभयो। समानुपातिकको नाम भन्न सक्नुहुन्छ? तपाईँको समानुपातिक भोटबाट को सांसद जित्यो? आफूले जन्माएको बच्चा चिन्न नसक्ने आमाको रक्षा कसले गर्छ? जुन जनताले सांसद जिताए ती समानुपातिक सांसद को जित्यो भने चिनेकै छैन भने के सेवा गर्छ त्यसले? यस्तो शासन प्रणाली त हामी खोजेका थिएनौँ। बेइमानीको प्रकाष्ठा छ। राज्य जहाँ छ त्यही बेइमानी गरिरहेछ, जो जहाँ छ त्यही लुटिरहेछ। तपाईँ जहाँ जहाँ हेर्नुहुन्छ सरकारी सिस्टमहरू, त्यहाँ राज्यसँग जोडिएका सबै सबै ठाउँमा लुट चलिरहेछ। त्यसलाई हामी कसरी बुझ्ने? इन्जिनियरहरू तपाईँ कति मेहनतले पढ्नुहुन्छ, राज्यले सबै सेक्टरमा आउटसोर्सिङ गरिदिरहेछ। प्राविधिक जनशक्ति आउटसोर्सबाट आउने, नेपालीभन्दा विदेशी आउने, नेपालीमा आउनु पर्यो भने कुनै सरकारको रेटमा पनि हामीले काम गर्न नपाउने, मजबुरन तपाईँले कम पैसामा काम गर्नुपर्ने स्थिति निर्माण छ, जसको जीवनको ग्यारेन्टी छैन। सरकारी निकाय पनि अब थाहै चरित्र रहेन। मानौँ एउटा सडक डिभिजन छ या कुनै सहरी डिभिजन छ भने त्यसलाई आयोजना बनाइदिन्छ। यदि डिभिजनको रूपमा ल्यायो भने त्यहाँ दरबन्दी हुन्छ, दरबन्दी हो भने त्यहाँ विज्ञापन गर्नुपर्छ, इन्जिनियरले जागिर खान्छ, होइन, त्यहाँ आयोजना बनाइदियो, हजारौँ करारमा काम गरिरहेछ। करारमा काम गर्नु भनेको के भविष्यको ग्यारेन्टी हो? त्यही थाईवालाको अलग भ्यालु छ, करारवालाको अलग भ्यालु छ। थाईवालाले पर्सेन्ट बाँड्छन्, तर करारवालालाई थाहा पनि हुँदैन। लुट चलिरहेको छ र मान्छेलाई यसरी अन्यल बनाइदिने र विदेश पठाइदिने। यदि त्यो विदेशभन्दा तपाईँले राम्रो नेपालमा फाइदा छ भने कोही विदेशमा जान्छ?
विदेश त मजबुरन हो, त यहाँका शासकहरूले किन विदेश पठाइरहेछ? कि नेपालमा भविष्य किन देखाउन सकेका छैन, किन बनाउन सकेका छैन? तपाईँ हामी अरू देशसँग तुलना गरेर एकचोटि हेरौँ त, हाम्रा साथीहरू त गइरहेछ त, खाडी गइरहेछन्, अमेरिका गइरहेछ, युरोप गइरहेछन्, मलेसिया गइरहेको छ, सबैतिरको तुलना गरेर हेरौँ, हामीभन्दा कुनै चिजमा उनीहरू अब्बल छैन। माटो हामीभन्दा कमसल छ, हावा हामीभन्दा दूषित छ, पानी हामीभन्दा फोहोर छ, मान्छे हामीभन्दा कामचोर छन्। नेपालका मान्छेहरू श्रमिक हुन्छन्, इमान्दार हुन्छन्, लगनशील हुन्छन्। मान्छे पनि राम्रो हुने, हावा पनि राम्रो हुने, माटी पनि राम्रो हुने, पानी पनि राम्रो हुने, सबै सबै राम्रो हुने, अनि कसरी पछाडि भयो त नेपाल? एउटै कारण छ कि नेपालका जो नेतृत्व छन् ती बेइमान छन्, चोर छन्, नेपाल लुटेर विदेश लगिरहेछन्। उसलाई सबै थाहा छ कि उसलाई थाहा छैन र कहाँ कहाँ ठगी भइरहेछ, कहाँ कहाँ बेइमानी भइरहेछ, अन्जानमा छैन, सबै जानी जानी त्यो भइरहेछ। र अहिलेको राज्यको चरित्र भनेको लुटकारी भयो, लुट्ने र लुटेर विदेश लाने। जसरी अङ्ग्रेजहरूको चरित्र भनेको इन्डियनलाई लुट्ने र बेलायत लाने, यतिको लागि थियो भने त नेपाली टोपी लगाएर नेपाली अनुहारका मान्छेहरू लुटेर विदेश लाने काम गरिरहेकोले यो अलिकति पेचिलो भयो, अलिक छदमबेसी भयो, मान्छेले चिन्न गाह्रो भइरहेछ। मान्छेले चिन्न दुई किसिमको नेपाली जनता भयो, एउटा भनेको विदेशमा कमाएर नेपाल ल्याउने, विदेशमा कमाउने, विदेशमा बस्ने तर नेपालको बारेमा सोच्ने, अर्को नेपालमै बस्ने, नेपालमै लुट्ने तर विदेशको लागि सोच्ने। को हो नेपाली? विदेशको लागि सोच्ने, विदेशको लागि मर्ने, विदेशको स्वार्थमा काम गर्ने नेपाली हो कि विदेशमा रहे पनि नेपालको लागि सोच्ने नेपाली हो? आज नेपालमा हेर्नुहुन्छ भने नेपालको लागि सोच्ने मर्नेहरूको कुनै भ्यालु छैन। नेपाललाई लुटेर विदेश लानेहरूको अलग भ्यालु छ, उसको कुनै मागको सम्बोधन हुन्छ, किनकि नेपालका सरकार यहाँको नेताले होइन, दलालले चलाइरहेका छन्, विदेशी एजेन्टहरूले चलाइरहेका छन्। यसमा कहीँ कन्फ्युजन नहुन म आग्रह गर्न चाहन्छु। त यो स्थितिलाई हामी कसरी बदल्ने? यो स्थिति आवत रह्यो भने हाम्रो भविष्य अगाडि बढाउन सक्दैनौँ।